Hello, good morning. अहिले चाहिँ 2:50, बिहानको 2:50 भएको छ। आज कति गते भाइ? आज 24 गते, 25 गते, असोज 25 गते। हामी चाहिँ आज दोलखा जाँदैछौँ। यो गाडीमा टक्क लाएर भाइले चलाएर मजाले आउँदै हुन्। अरूहरू चाहिँ रेडी भएर कति रात पुग्ने। ल गाइज, गुड मर्निङ सबैलाई।
वान्स अगेन भन्नु न।
हामी चाहिँ सृजना नगर आइसकेका छौँ 20 मिनटमा। लाइट, बाहिरको बत्तीहरू यति राम्रा राम्रा, रमाइला रमाइला।
डबल गरिरहनु भएको।
डुअल भिडियो, डुअल भिडियो भने। हजुर?
डबल गरिरहनु। के भयो?
ए, भेनमा भए त तनाव हो नि।
के पड्केको?
हामी अब भक्तपुर नजिक नजिक छौँ। हामीलाई दुखेसो भनेको यो ब्लुटुथ कनेक्ट गर्न सकिएन है। अब यस्तै हो।
सिमेन्ट देशको शिर उच्च राख्दै कहाँ गयो मेरो?
अगाडिको त स्किप नगरी हेर्नुभयो होला नि। ढ्यान्टड्याङ, हामी उज्यालोमा आइपुग्यौँ। हाम्रो 3 बजेको यात्राले अँध्यारोमा हुँदै हामी उज्यालोमा आइपुग्यौँ। कति रमाइलो थियो। अनि सबैजना कुरा गर्दै, कोही रिगाटो लाएर सुत्ने, कोही निदाउने, कोही हाँस्ने, कोही नाच्ने गर्दै हरियो डाँडाकाँडामा हामी शीतल हावाको मजा लिएर हिँड्दै थियौँ। मेरो स्वर खासै राम्रो त छैन, तैपनि बोल्नै पर्यो होइन। अब यत्तिकै अब भिडियो मात्रै देखायो भने झ्याउ पनि लाग्छ। खासै राम्रो त छैन, अब त्यही भएर एकछिन हेर्नुहोस् बाटोहरू कस्तो रहेछ भनेर।
ए, ब्रदर भन्न लागिरहेको रहेछु म। His brother, his brother, his sister, his father, his sister.
अगाडिको बाटोहरू पनि हेर्नुभयो होला, अनि हामी को को छौँ भन्ने कुरो पनि थाहा पाउनुभयो होला। अनि मेरो इङ्ग्लिस पनि सुनेर हाँस उठ्यो होला होइन? ठिकै छ, हाँस्नुपर्छ कुनै कुनै बेला। अनि अब हाम्रो उ त्यो गाडी राखेको ठाउँमा चाहिँ मामाहरूको पसल हो कि, अब म बोलाउँछु हेर्नु।
Hello, Shiv Dai. How are you? How are you feeling? ए यार, कस्तो दामी आएको। वाउ यार, कस्तो दामी आएको। प्रमिला, खोलामा गएर आऊ।
यति ठुलो कोसीलाई म त खोलामा जाउँ, खोलामा जाउँ भन्दै बोलाइरहेको रहेछु चिच्याएर। अब हामी जान्छौँ है, त्यहाँ छेउमा गएर हामी के के रमाइलो गर्छौँ हेर्नुहोस् है।
This is your खोला. कस्तो बब्बाल यार। Wow!
अनि भिडियो पनि बनाउन थाल्यौँ। उफ बनाएँ, अब घुम्छु म। ओहो, कस्तो राम्रो देखेको मेरो कपाल। ओहो, आफ्नो भएन, आफैले गर्नुपर्छ यहाँ। ल, पोज पनि दिएँ। ल, अब उसलाई पनि त्यस्तै गर्नु पऱ्यो है। ल, कति छेउमा गएको, अब बगाउँछ होला नि, धन्न बगाएन। त्यहाँबाट फेरि हामी गाडी चढेर मन्दिर जानको लागि चाहिँ हिँड्नुपर्ने थियो।
ड्याडी दाईहरू चाहिँ कहाँ पारी पुगिसक्नुभयो? हिल चप्पल लगाएर आउनु भएको उहाँ हजुरले। उहाँ पारी पुगिसक्नुभयो। उही कहाँ हो? उहाँ हो, हामी त यति हामी भेटाउने कोसिसमा छौँ। हामी घ्याङ खोला आइपुग्यौँ। कति ठुलो खोला, वाह वाह। हाम्रो गाउँको खोला यो चाहिँ यति ठुलो छ कि बाबा। हो, उहाँ चाहिँ हिँड्न नै सक्नु भएको छैन। उहाँ चाहिँ हिँड्न नसकी नसकी नि भिडियो कि फोटो बनाइरहनु भएको छ। पुल आयो, पुल, पुल, पुल। हामी कति वर्षपछि गाउँ आएको। ढोगेर जानुपर्छ, ढोगेर। उहाँ पुगिसक्नुभयो हाम्रो दाइहरू। ए पुल, ल है, ल है, ल है, ल है। दिदी समात, उइ, हो ल, समात।
म
जान्छु नि।
डर लाग्छ। One day trip in my village. I love my village. Woo! My Lord!
थाहा छैन के हो यो।
बाउलाई, यो बाउलाई। This is Tamakoshi खोला। त्यो चौरी। This चौरी।
Wow! So nice. Oh. हामी उहाँ माथि डाँडाबाट आएको। ल, फाइनली पुल पनि सक्यो। यस्तो कुरै कुरो। आइया। थाक्यो। ल। हाई। कोदो ए फुलबारीमा लरीलाई धानको बाला झुल्यो खेतैमा। धान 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 धानको बाला झुल्यो खेतैमा, नेपालीलाई सुहाउँछ लरी जमरा र रातो टिकैमा। खै फेरि देखा त लडाएर। त हामी चाहिँ काठमाडौँबाट कति 3 बजे हिँडेर यहाँ अहिले ठ्याक्कै 9:45 भएको छ। हामी यहाँ अझै पनि आइपुगेका छैनौँ। गाडी उहाँ माथितिर राखेर हामी यहाँ हिँडेर आइरहेछौँ। उहाँ चाहिँ प्रमिला थापा, मेरो मामाको छोरी। कस्तो उहाँ हिँड्न नसकी नसकी नि हिरोनी बनेर आउनु भएको छ र। अनि ड्याडी, दाई, शिवु दाईहरू चाहिँ गइसक्नुभयो। हामी चाहिँ बिस्तारै हिँड्दैछौँ। दसैँमा गाउँ जान मेरो अनुजा साथी बसिरहेछ कुरेर, हामीलाई कुरो पनि लाग्यो। ओ बाबा न आया, यति उहाँ परबाट आइसक्यो। पुरानो दाइहरू चाहिँ उहाँ पुगिसक्नुभयो। हेलो, अरू भनेको त्यस्तै हो, जुगा चाहिँ नलागोस् होइन, लाग्यो भन्दाखेरि म त। फाइनल्ली मेरो साथी आइपुग्यो। भाउजू, मेरो साथी मलाई लिन आइरहेछ, म चाहिँ भिडियो बनाउँदै आइरहेको छु। यो कस्तो रियाक्सन आउँछ हेर्नु पर्यो भनेर क्या। आज कति वर्षपछि भेटेँ मैले अनुजालाई। हाई अनुजा, भाउजूले त मेरो पालै नदिई हिँडिरहेको क्या, अब उसको जेठी मात्रै रहेछ सबै थोक। Thank you. अब ल यो मम्मी हामी भोलि आउने कुरा थियो, अनि मम्मीले उता भन्नु नै भएको थिएन। अनि कतिखेर आइपुगेको तिमीहरू? ए अघि नै जान्थ्यो होला है, भर्खर आयो? ए कस्तो अँध्यारो पो, जुगा लाग्यो भने फेरि मेरो साथी राम्रोसँग। ए सबैजनालाई देखाइदिनु पर्यो यार, घाममा मात्रै राम्रो आउँछ भनेको कस्तो कालो। कहाँ हो यो भन्दा नि माथि हो। छ्या यार, क्याप लागेछ। छ्या यार, कस्तो अँधेरो आएको। ए यहीँ खोल्ने हो। आन्टी नमस्ते। नमस्ते। आमा यो कति सानो। शिवु दाइ खै त? कहाँ? ए गाइस, ए दाइहरू कोही पनि सुन्दैनन् यार। ओ दाइहरू, खसीको मासु ए रङ खुइरङ खुइरङ।
ल फाइनल्ली हामीले पूजा पनि गऱ्यौँ अनि हामीलाई भोक लाग्यो, हामी त अब खोलामै छोपेर बिस्कुट खान थालिसक्यौँ। अनि thank you सबैजनालाई हेरिदिनु भएकोमा। अनि अब हाम्रो फोटो आयो, फोटो कस्तो छ? ओइ हेर न त्यहाँ पोज दिएर बसिरहेको छ नि त सबैजना ब्रदर।